नमस्कार, आज म तपाईहरुलाई एउटा सानो इक्जाम्पलको रूपमा सफ्टवेयर क्रिएट गरेर देखाउन लागेको छु। यो चाहिँ सफ्टवेयर हामी एक्सलमै बनाउन सकिन्छ भन्ने कुरा मैले यो देखाएको छु, जसमा चाहिँ हामीले सामान्य स्कुलको कुनै अफिसको हामीले चाहिँ सफ्टवेयर क्रिएट गरेर हामी सजिलै आफै तयार पारेर हामी चाहिँ एउटा प्याकेज बनाएर सजिलै तयार पारेर अफिसको म्यानेजमेन्ट गर्न सक्छौँ, सम्पूर्ण ट्यालीहरू मिलाएर राख्न सक्छौँ। त्यसकारण चाहिँ आज म तपाईहरुलाई एउटा चाहिँ सफ्टवेयर कसरी क्रिएट गर्ने भन्ने कुरा आज डेमो देखाउन गइराखेको छु र त्यो कसरी बनाउनु पर्छ भन्ने कुरा, कसरी बनाउन सकिन्छ भन्ने कुरा स्टेप वाइज मैले तपाईहरुलाई अर्को भिडियोमा देखाउने छु। तपाईहरु पक्कै पनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु। सुरुमा चाहिँ मैले चाहिँ आफूले एक्सलमा क्रिएट गरेको सफ्टवेयर चाहिँ क्रिएट गरेँ, देखाएँ तपाईहरुलाई। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ स्टुडेन्ट रेकर्ड सफ्टवेयर भनेर मैले चाहिँ एउटा इक्जाम्पलको रूपमा राखिदिएँ। यहाँ हेर्नुहोस्, student name, class, father name, mother's name, date of birth. यो चाहिँ कुनै ठाउँको रेकर्ड राख्नु पर्यो भने चाहिँ हामी यो चाहिँ सफ्टवेयरको प्रयोग गर्न सक्छौँ। तपाईहरु यहाँ बटन देख्न सक्नुहुन्छ, सेभ, डिलिट अनि भ्यू भन्ने अप्सन मैले राखेको छु। रेकर्डलाई कसरी त्यहाँ हामीले जति पनि रेकर्ड राख्छौँ त्यो रेकर्डहरू कसरी हेर्ने भन्ने कुरा हामी चाहिँ भ्यू रेकर्डबाट हेर्न सक्छौँ। सुरुमा चाहिँ मैले चाहिँ यहाँ तपाईँ स्टुडेन्टको नाममा खाली भएको ठाउँमा हामीले चाहिँ स्टुडेन्टहरूको नाम लेख्न सक्छौँ। जस्तै मैले चाहिँ यो खाली भएको ठाउँमा गएर क्लिक गरेँ र रिता भनेर लेखेँ, अनि त्यसपछि क्लास 5 लेखिदिएँ, अनि त्यसपछि फादर नेम धन बिडिआर बहादुर लामा भनेर लेखेँ, अनि त्यसपछि मदर नेम गीता भनेर लेखिदिएँ, अनि डेट अफ बर्थ 2057 4 को महिना 15 गते लेखिदिएँ, अनि त्यसपछि सेभ गरिदिएँ। अब हेर्नुहोस्, त्यहाँ चाहिँ नामहरू आफै हट्यो र फेरि ब्ल्याङ्क भएर बसिदियो। जस ठाउँमा गएर हामी फेरि डाटा इन्ट्री गर्न सक्छौँ। फेरि मैले चाहिँ रामु भनेर सेभ गरेँ, अनि फेरि चाहिँ क्लास 6 भनेर लेखेँ, अनि फादर नेम वन भनेर लेखेँ, अनि मनिता भनेर लेखेँ, अनि त्यसपछि डेट अफ बर्थ 2063 5 2 लेखिदिएँ, अनि मैले सेभ गरिदिएँ। हेर्नुहोस्, यति रेकर्ड चाहिँ हामी चाहिँ यो रेकर्ड भ्यू रेकर्डबाट हेर्न सक्छौँ। हामीले जति पनि डाटा इन्ट्री गरिराखेको छौँ, यहाँ चाहिँ रेकर्ड गरिराखेको छौँ, यहाँ चाहिँ भ्यू रेकर्डमा हामी हेर्न सक्छौँ। मैले क्लिक गरेँ, हेर्नुहोस् रामु, यता रामु, अनि स्टुडेन्ट नेम रामु, अनि क्लास 6, अनि फादर नेम वन, अनि मनिता, अनि त्यसपछि डेट अफ बर्थ। अनि यसै गरी हामी चाहिँ यसरी चाहिँ डाटाहरूलाई इन्ट्री गर्दै हामी चाहिँ सफ्टवेयरद्वारा यसरी एक्सलमा इन्ट्री गर्न सक्छौँ। मैले फेरि ब्याक गरिदिएँ, अनि फेरि मैले चाहिँ राजु भनेर लेखेँ, अनि त्यसपछि क्लास चाहिँ 3 भनेर लेखिदिएँ, इन्टर गरिदिएँ, अनि फादर नेम गङ्गा भनेर लेखिदिएँ, अनि सानो भनेर लेखिदिएँ, अनि त्यसपछि डेट अफ बर्थ 2056 4 3 लेखिदिएँ, अनि सेभ गरिदिएँ। पक्कै पनि यो चाहिँ भ्यू रेकर्डमा गएर हामी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, राजु भनेर इन्ट्री भयो, अनि त्यसपछि रामु भन्ने छ, रिता भन्ने छ, दिनेश कुमार भन्ने छ। यसरी चाहिँ हामी चाहिँ रेकर्डहरू राख्न सक्छौँ यो सफ्टवेयरको सहायताले। मैले ब्याक गरिदिएँ, फेरि यतै आएँ, होम ट्याबमा गएँ। अब यदि चाहिँ हामीले चाहिँ डिलिट गर्नु पर्यो त्यो नाम चाहिँ हामी यहाँ सजिलै डिलिट बटनमा गएर क्लिक गरेर त्यसलाई डिलिट गर्न सक्छौँ। मैले यहाँ चाहिँ डिलिट बटन गरिदिएँ, पक्कै पनि रामु भन्ने रेकर्ड चाहिँ हराएको हुनुपर्छ। रामु भन्दा अहिले राजु लेखेको थिएँ, त्यो चाहिँ डिलिट भयो। यसै गरी फेरि ब्याक गरेँ, मलाई चाहिँ फेरि त्यसको अगाडिको रामुको डिलिट गर्नु छ भने मैले डिलिट गरिदिएँ। अब हेर्नुहोस्, मैले चाहिँ रामुको डिलिट भयो। अब रिताको पनि डिलिट गर्नु छ भने मैले चाहिँ क्लिक गरिदिएँ अनि त्यसपछि मैले डिलिट गरिदिएँ। अब रिताको रेकर्ड पनि डिलिट भयो होला। यसरी चाहिँ हामी कुनै पनि डाटालाई इन्ट्री पनि गर्न सक्छौँ, डिलिट पनि गर्न सक्छौँ अनि त्यसै गरी हामीले चाहिँ रेकर्डलाई पनि हेर्न सक्छौँ। यस्तो किसिमको मैले चाहिँ सफ्टवेयर क्रिएट गरेँ सिर्फ एउटा इक्जाम्पल डेमोको लागि। यस्तै किसिमका हामी चाहिँ एक्सेलबाट थुप्रै किसिमका राम्रा राम्रा सफ्टवेयरहरू क्रिएट गर्न सक्छौँ, जसमा चाहिँ म तपाईँहरूलाई सजिलै यो कुरा सिकाउने छु। तपाईँहरू चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला र कमेन्टमा चाहिँ तपाईँहरूलाई जिज्ञासा लागेका कुराहरू सोधिदिनु होला, म त्यसको बारेमा भिडियो बनाउने छु। हस् त धन्यवाद। आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ कसरी हामी चाहिँ सफ्टवेयर क्रिएट गर्ने भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई देखाउने छु। हस् त धन्यवाद, नमस्कार।